धरान उपमहानगरपालिका 6 नम्बर वडाले अपाङ्ग, अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ताको नवीकरण र वितरणको काम सुरु गरेको छ। वडाले आर्थिक वर्ष 2080-81 मा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका अपाङ्ग, असहाय तथा ज्येष्ठ नागरिकलाई आर्थिक वर्ष 2081-82 मा पनि निरन्तरताका साथ सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण गर्नुपर्ने कानुनी प्रावधान अनुसार वडामा रहेका ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, असहायलाई वडा कार्यालयमा गएर आफैले सामाजिक सुरक्षा भत्ता लिन र नवीकरण गर्न असहज भएकाले उनीहरूको घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ता र परिचय पत्रको नवीकरण गरिदिन थालेको वडा सचिव उद्धव बहादुर लुङ्गेलले बताएका छन्।
यो अब हामीले चाहिँ खासमा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 6 बाट आर्थिक वर्ष 80-81 मा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनुभएका लाभग्राहीहरूलाई चाहिँ यो अब 81-82 मा पनि निरन्तरताको लागि हामीले यो भाद्र मसान्तभित्र सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण गर्नुपर्ने कानुनी प्रावधान छ। सोही कानुनी प्रावधान मुताबिक यहाँ रहेका ज्येष्ठ नागरिकहरू, अशक्त, अपाङ्गहरू, असहाय व्यक्तिहरूलाई वडा कार्यालयमा गई आफैले भत्ता नवीकरण गर्न असहज हुने, उहाँहरूलाई आवत जावतको लागि कार्यालयसम्म जानको लागि समस्या भएको कारणले हामी धरान उपमहानगरपालिका वडा नम्बर 6 को वडा समितिको तर्फबाट चाहिँ यो 81 साल श्रावण 12 गते चाहिँ वडा समितिले निर्णय गरेर हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ता नवीकरणको एउटा शिविर सञ्चालन गर्ने।
वडाले यही श्रावण 12 गते वडावासी वडा समितिबाट निर्णय गरेपछि यो कामको सुरुवात भएको थियो। चाँडै नै सामाजिक भत्ता वितरण तथा नवीकरणको शिविर नै सञ्चालन गर्ने निर्णय समेत भएको उनले जानकारी दिएका छन्। वडासम्म पुग्न नसक्नेहरूलाई वडाका जनप्रतिनिधि कर्मचारीकै टोली घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ता र परिचय पत्रको नवीकरण गरिदिने साथै ज्येष्ठ नागरिकहरूको हाल खबर बुझ्ने काम गरेको वडाध्यक्ष भूपेन्द्र भट्टराईले बताएका छन्।
आउनु भएको थियो यहाँनिर। यो तपाईँको ज्येष्ठ नागरिकहरूको तपाईँको हामीले नवीकरण गर्नुपर्ने भएको थियो र जो जो तपाईँको अशक्त हुनुहुन्छ, तपाईँको उहाँ वडा कार्यालयसम्म आउन सक्नुहुन्न, उहाँहरूलाई हामीले घरमै आएर हामी वडाका जनप्रतिनिधि, वडाका कर्मचारी लगायत हामी सम्पूर्ण उपस्थित भएर उहाँहरूलाई तपाईँको ज्येष्ठ नागरिक सुरक्षा भत्ता नवीकरणको लागि हामी यहाँ आएका छौँ अहिले।
यसरी घर घरमा पुगेर सेवा पुर्याएकोमा लक्षित वर्गहरूले खुसी व्यक्त गरेका थिए। उनीहरूले स्थानीय सरकार भएको अनुभूति गरेका थिए। लक्षित वर्गप्रति वडाले गरेको सम्मानमा उनीहरूले धन्यवाद समेत दिएका थिए।
सबै छोरालाई जिम्मा दिएको छु, कहिले पनि नआउने भन्दैन, ल्याउन बित्तिकै सबैले जिम्मा दिएको छ, सबै जिम्मा दिएको छ। आफ्नो बित्तिकै ल तेरो जिम्मा भनेको छु, उही ल्याउँछ, कता कता के गर्छ कागजपत्र, अनि उही बनाउँछ गर्छ। अनि म चाहियो भनेपछि अनि यो आउँछ नभएदेखि ल्याउँछ आउँछ साफ गरिदिन्छ।
राम्रो लागिरहेछ नि, अब दुःख नपाई घरैमा आएर यसरी भत्ता मिलाइदिँदा, सरकारी पैसा खान पाउँदा बुढेसकालमा ढुक्क भयो नि।
अब उहाँ दुःख पाउनु परेन, यहाँ आएर मिलाइदिनु भयो, राम्रो गर्नुभयो, खुसी लाग्यो, जाइरहनु परेन। अब बुवाको पनि बुवा उहाँ लिन जान सक्नुहुन्न, अथवा छोराहरूले ल्याइदिँदा भयो भने छोराहरूलाई नै दिएर पठाउँदा पनि हुन्छ, हामी जाइरहनु परेन।
ल्याउने गरेको थियो पहिला काँचो
यो कहीँ केही फरक पर्दैन, छोरालाई दिँदा हुन्छ।
अहिले फेरि बेग्लै।
पछिल्लो समय वडा कार्यालयसम्म आउन नसक्ने ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, असहायलाई घर घरमै पुगेर विभिन्न सेवा दिन थालेका छन्। यसले सबैलाई स्थानीय सरकारको आभास भएको प्रत्याभूति हुन थालेको छ।